प्राणको गृह भनेको घर हो। त्यस कारणले त्यो प्राणभित्र के छ त भनेपछि आत्मा, आत्मा भनेर जो रहेको छ त्यो आत्मा भनेको के छ? व्यापक छ। त्यसलाई चिन्ने, बुझ्ने अनि त्यसको अनुसन्धान गरेर हिँड्ने। हामी किन आएको त यो संसारमा भन्दा भगवान्ले त जा मलाई भजन गर, चिन बुझ भनेर पठाउनु भएको। तर कुराकानी एकातिर, कुल्लो हो कि ठिमीतिर। अब हामीलाई के छ त भन्दा के छ भन्दाखेरि अध्यात्म दीप मतितीर्ति सतम तमोन्धम। तमोन्धम भनेको के हो? यो संसार रूपी जो संसार छ, यो जङ्गल भनेको अन्धकार हो। यो अन्धकारमा कहिल्यै पनि हामीले यो अन्धकारमा फसेर कहिल्यै पनि पार लगाउन सकिन्न। त्यस कारणले यो अन्धकारलाई दीप ज्योति जलाउने, यो बाहिरको ज्योति जलाएर के गर्नु? सबै अनित्य छ। नित्य भनेको के हो? अध्यात्म दीप, अनि आत्मदीप। त्यसलाई भनेको त्यो आत्मा सबैको नहन्यते हन्यमाने शरीरे। यो जाने कुनी सड्ने भनेको के हो? शरीर हो। मन्दिर जस्तो ढुङ्गाको बनाइयो, त्यो बाहिरको मन्दिर भत्किन्छ जान्छ, तर यो भित्रको चाहिँ नि जो छ त्यो भगवान बस्ने हो। त्यो आत्मा त्वम गिरिजामती सहचरा प्राणा शरीरम गृहम पूजा ते विषय। पूजा भनेका के हुन् त भन्दा विषयहरू नै पूजा हुन्। कुन विषय? अब हामीले त छोरा नाति पनाति यताउता भनेर हेरिन्छ, तर त्यो होइन। विषय भनेको के गर्नु पर्यो त भन्दा जस्तो जन्म भइसकेपछि पालन गर्नु पर्यो, तिनलाई बाटो देखाइदिनु पर्यो, पछि गएर चाहिँ नि आफूले नै ओहो यो भनेको यो है, यो भनेको संसार हो, यो संसारमा आसक्ति हुन हुँदैन, यो संसारलाई त्यागेर त्यज संसार वासना, संसारको वासनालाई त्यागेर के गर्नु पर्यो? आत्मा, आत्मैव आत्मनो बन्धु इति विद्या मुहुर्मुहु। शास्त्रले पनि यही भनेको छ, तेरो दाजुभाइ श्री सम्पत्ति यो भनेको के हो त भन्दा तँ भित्रको हो। जे जति दुःख भए पनि, बिमार लागे पनि अरू कोही पनि आएर बचाउनेवाला छैनन्। त्यस कारणले यही मन रुन्छ, यही मनले बुझाउँछ। यो मन भनेको कस्तो छ? अनि चित्त, यो चित्त भनेको केही कुरा अलिकति बिग्रियो भने, कुनै पैसामा पनि लेनदेन भयो भने के हुन्छ? चित्त सानो भयो भने त्यो वासना बस्छ। वासना बसेपछि त्यसैले गर्दा फेरि जन्म लिनुपर्छ। अनि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि आमाको गर्भमा पर्नु, यही हो नर्क भनेको। अब हामीले कहाँ मरेपछि बल्ल स्वर्ग देखिने होइन, यही छ। अत्रैव नपताए श्रीमद् भागवतमा हेरौँ त, अत्रैव नरक स्वर्ग इति माता प्रचक्षते। के गरेर नबुझेर अनि कपिलदेव भगवान्ले चाहिँ नि सम्झाउनु भयो आफ्नी आमालाई, छोराले सम्झाएर बल्ल बुझिन्, किनकि माया थियो नि त राम्रो। अनि छोराले सम्झाएपछि बल्ल बुझ्नुभयो, हे माता यो संसार भनेको के हो भन्दा अत्रैव स्वर्ग नर्क, यो स्वर्ग र नर्क भनेको यही नै छ, अन्त्य अन्य कहीँ पनि छैन। त्यस कारणले नर्क भनेको के हो, स्वर्ग भनेको के हो? ल हेर्नुहोस्, हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। त्यो भ्यागुतो पनि त्यो हिलोमा बस्छ, हामी पनि त्यसैमा लटपट भएकै छौँ। तर त्यहीँभित्र यही कुनी सड्ने यो शरीरभित्र परमात्मा कसरी रहनु भएको छ, त्यसलाई कोही नै जलले पनि डुबाउन सक्दैन, कुनै आगोले पनि जलाउन सक्दैन। ती परमात्मा तिनलाई चाहिँ नि बुझ्न पर्यो, देवता हुन् तिनी।